मर्निङ सबैजनालाई फेरि पनि स्वागत छ यो हाम्रो भिडियोमा। हेम दाइको भान्सा घरको मेनु।
खाना कति रहेछ? कति खाना उसै छैन त।
जेठो बुढो रेट चाहिँ लेखेको छैन। जेठो बुढो खाना मुखबाट पानी आयो यार मेनु सुन्नु त। ओ के छ सोल्टिहाल्छ
यस्तो दामी रहेछ गिटार, यस्तो दामी बज्ने यहाँ।
है।
अन्तिमको भ्लगको यो
हजुर हजुर,
हिजो मैले बल्ल सब्सक्राइब गरेँ कि।
ए हिजो हेर्नु थियो, भर्खरै भर्खरै त्यस राम्रो राम्रो भइरहेको छ है।
यसले राम्रो खिच्छ कि।
एउटा मात्रै लिएर आएको।
होइन अर्को दाइले ल्याउँदै हुन्छ।
ए
मनोजन कहिले आउँछ त नि?
हाम दाइ त्यो अब आउँछ होला दाइ, अब आउने बेला भयो त नि, अब आउँछु भन्दै थियो कि अस्ति नै।
आमा यहीँ छ?
हजुर हजुर, आमा बाबा, आमा र बाबा चाहिँ यहीँ हुनुहुन्छ।
आमा तिम्रो पनि छोरी ठुलो भइसक्यो रहेछ है।
दाइको छोरी हो दाइ, मेरो त बिहे भएन नि।
ए दाइको हो?
कुवारा भएर बसिरहेको छ,
के भएर रे?
कुवारा
अस्ति त कसले त राँडो रे, मलाई त
भाषा के है।
ल गाइस, हामीलाई थाहा छ होला कि हेम दाइको भान्सा घरमा छु होइन। अनि खाना पनि यहीँ खाने कुरो भयो। खाना दाइलाई भन्दैछु, दाइले चाहिँ खाना बनाउँदै हुनुहुन्छ भित्र।
त्यही त नि, त्यस्तो गर्नु नहुने हो कि त्यसले।
बङ्गुरको मासुसँग खाना खाएर अनि बल्ल अगाडि बढिन्छ हामी है।
मिल्न त के मिल्ने हो र, अब कुरै भएन के मिल्ने।
एकछिन हामी बस्छु यहाँ, यो लस्सी खाँदैछु कि अझै फोनमा बिजी छ यो चाहिँ। खाना वेटिङमा हामी चाहिँ अब एकछिन है। ल हाम्रो खाना पाकिसकेको छ अरे, दाइले यहाँ घन्टी बजाइसक्नुभयो। अनि यहाँ चाहिँ भर्खरै एउटा, भर्खर त होइन अघि नै हो, एउटा दाइ आउनु भयो क्या। के अरे दाइको च्यानलको नाम के अरे दाइ? पोखरेली।
मेरो च्यानलको नाम चाहिँ पोखरेली लोकल केटो। सम्पूर्णलाई नमस्कार। एकदमै अन्तिम गुरुङको भ्लगमा एकदमै म पनि आउन पाएँ, आभार व्यक्त गर्दछु। भाइलाई सपोर्ट गरिराख्नु भएको छ। पोखरेली लोकल केटो मेरो नाम हो च्यानलको। सो तपाईँहरू सम्पूर्णले एकदमै माया गरिदिनु हुन अन्तिमको सम्पूर्ण सब्सक्राइबरहरूलाई अनुरोध पनि गर्दछु म एकदम हृदयबाट। पोखरेली लोकल केटोको च्यानलबाट जो जसले हेर्नु भएको छ अन्तिम भाइलाई पनि एकदमै है तपाईँहरूको साथ सपोर्टको एकदमै आवश्यक छ। यो चाहिँ भन्न चाहिँ म रेगुलर हेरिरहेको पनि हुन्छु।
दाइलाई डेली कमेन्ट पनि दिन्छ।
कमेन्ट पनि छ यहाँ होइन। यो दुइटाको मैले एकदमै होइन राम्रो कम्बिनेसन पनि छ कि होइन, चाहिन्छ क्या त्यो।
हजुर दाइ।
म भन्दैसँग भयो भने त्यस्तो खालको किन म त भन्ने त्यो हुन्छ नि त, त्यस्तो साथी नै छैन क्या। सानोलाई तिमी, ठुलोलाई तपाईँ, एउटै साथी छ जो त भन्न सक्छु, यही मात्र हो कि। उसँग चल्छ नि त मेरो त्यो। अनि मान्छेलाई हजुर तपाईँ भन्दाखेरि अलिअलि इरिटेसन अलिक हुन्छ नि त, एउटै कुरा के अब होइन।
त्यही भएर
अलिकति अब हेर्दाखेरि यस्तो छ, खालि तपाईँ हजुर तिमी भनेको देख्दा हुन त अब हाम्रो फेरि होइन जर्नी पनि त्यस्तै हो होइन।
हजुर।
रिकर्डमा आएपछि भाषा सिकेकै हो कसरी बोल्ने भनेर।
धेरै मान्छेले अहिले त त भनेर बोल्ने पनि सुन्दैन क्या है।
अँ हो नि, धेरैले ग्रिटै गर्दाखेरि तिमी तपाईँ यसरी नै भन्छ क्या होइन।
खासमा प्रायः मान्छेले तपाईँ नै दिन्छ क्या,
हो
तपाईँ
सानो होस् ठुलो होस् हजुर तपाईँ।
अँ
दाइको ओरिजिनल नाम चाहिँ दाइ?
मेरो अशोक गुरुङ मेरो नाम चाहिँ है। मेरो च्यानलको नाम चाहिँ पोखरी लोकल केटो होइन। सो अन्तिम भाइको जति पनि भ्लग हेर्ने सब्सक्राइबरहरू हुनुहुन्छ उहाँहरूलाई एकदमै हृदयबाट मैले चाहिँ अनुरोध पनि गरेँ।
ल दाइको च्यानललाई पनि यसो तल वाच गरौँ है, म तल लिङ्क हालिदिन्छु। यसो दाइको च्यानललाई पनि यसो हेरौँ है सबले।
एकदमै
दाइको च्यानल त धेरै माथि छ तर मेरोभन्दा ठुलो हो।
होइन, एकदमै हामी सँगसँगै हो।
तर चाहिँ
त्यही भएर हामीलाई एकदमै माया गरिदिनु हुन अन्तिम भाइलाई मलाई पनि होइन। जति पनि पोखरी लोकल केटोको च्यानलले हेर्नु भएको छ भने पनि अन्तिम गुरुङ भ्लगलाई चाहिँ तपाईँहरूले एकदम सपोर्ट गरिदिनुपर्छ। हामी सँगै छौँ भन्न चाहन्छु।
मेरो केटाहरू पनि है, ल है, मेरो केटाहरूले पनि यस्तो दाइलाई म लिङ्क हालिदिन्छु नि दाइ, वाच भइहाल्छ केटाहरूले है।
Thank you, thank you Amrit, thank you very much.
हस् दाइ, thank you दाइ।
Bye.
हस् दाइ, धेरै खुसी लाग्यो दाइ यार।
एकदमै thank you.
Okay दाइ।
अझै।
ल हाम्रो चाहिँ खाना आयो, खाना खान्छ अब एकछिन है।
के गरेर राख्नु पऱ्यो अरे।
कपडा हाल्नु लाग्छ क्या
ओए डेन्जर भोक लाग्यो है।
अलिअलि हो र
दाल त आइसक्यो, अब दाल भ्याइदिनु पर्छ क्या, दाल भात आउनुभन्दा अगाडि भोक लागेर औडा भइसक्यो।
त्यसो भएमा खानु।
होइन नि है, यहाँको त स्ट्यान्ड नरहेछ त अहिले त।
मैले त्यो झिकेर राख्दै त्यो उस भएको भए गरेको थियो, उस हुन्छ कि यस्तरी अटाइ राख्ने अटिन्छ कि, अटाइ राख्ने अटिन्छ कि।
ए यस्तरी
घर गएर त घर गएर उस गरेर आइज न, बहिनीलाई भेटाइछ नि।
अँ नाटुलीलाई उता मैले पनि हेर्न जानुपर्ने छ कि। ल दाइ है, खाएँ है दाइ, ल ल।
ल खान्छु दाइ है, ल दाइ है,
ल ल खाऊ।
ल है।
मैले त
मिठो बनाउँदो रहेछ दाइले यार। के अरे हेम दाइको के अरे किचनमा यहाँ भान्साघर है दाइ, हेमदाको
हेमदाईको भान्साघर रेस्टुरेन्ट एन्ड क्याफे
यो नि होइन, रेस्टुरेन्ट एन्ड क्याफे पनि छ। खाना चाहिँ खतरा लाग्यो मलाई दाइको।
शुद्ध है सब। ल अन्तिम भाइ र अमित भाइलाई welcome छ है भान्साघरमा।
ल दाइ, ल ल,
Thank you दाइ यार,
ल खाना कस्तो छ?
खाना दामी छ दाइ, भरिप छ खाना।
बब्बाल दाइ।
एक लोट थपिसक्यो,
लोकल टेस्ट है,
दाइ।
एक लोट थपिसक्यो। चटनी, साग, दाल, दामी।
पुरै लोकल हो क्या, आफ्नै बारीको छ कति त।
हजुर,
हजुर तर हरिप बनाउँदो रहेछ दाइ, मैले सोचेको थिएन तपाईँले यस्तो मिठो बनाउँछ भनेर।
दामी भयो। भाउजू नि खुसी हुन्छ होला त तपाईँले बनाउँदा त।
त्यस्तो मोटा छ नि त अनि। त्यो अमित भाइ चाहिँ सानो बच्चामा देख्थेँ क्या मैले, हाम्रो यहाँ घर तल बस्थ्यो।
अँ यहीँ सँगै थियो नि त है।
ल ल खाऊ है।
ल ल ल,
बच्चा तयार छ भने दाइ।
अँ
जिम जान्छु जिम।
जान्छ त्यहाँ।
टन्न भयो, पेट पनि बाम्मा भयो। यसले हान्दैछ, भ्याइसक्यो होइन, मेरो थाल उठिसक्यो। टन्न आयो, मिठो बनायो यार दाइले यार है। धन्यवाद खानाको लागि।
डेन्जरम्यानको कस्टमर सोचेको छैन कि दाइ, यस्तो मिठो बनाउँछ।
अँ कि है,
मान्छे त्यस्तो गफ एन्ड टफ नि है, खाना चाहिँ यस्तो दामी बनाइदिने है।
हो। यहाँ फेरि यस्तो छ है, छुर्पी, यो छुर्पी हो है, छुर्पी। क्या मजाले छुर्पी यो बेच्न राखेको होला पक्कै नि है। यहाँ हेर्नु, यो गाडीमा फेरि 200 जना अटाउँदो रहेछ, फेरि अझै जाने हो भन्ने छ त्यहाँ। बाहिर कोचेर मान्छे बाहिर निस्किनु लागेछ कि अझै जाने हो भन्छ बसिछ।
ल हामी खाना खाएर निस्केको डल्लाको घरतिर। अनि आज बहिनीलाई घुमाउन लाग्छ, बहिनीको सपिङ होइन, बहिनीले सपिङ गर्ने अरे आज। सो महिना पुलतिर एकछिन डुलिन्छ होला। पहिला चाहिँ डल्ला घर जाऊँ बहिनीहरूलाई लिन। अनि स्कुटर राखेर गाडीमा जाने हो हामी। ल घाम चर्को घाम लागिरहेको छ यार। ल हामी चाहिँ यहाँ मोहनको जक्सनमा आइसकेको छ है। मोहनको जक्सन यस्तो छ कि म देखाइदिन्छु है भाइ, ग्राउन्ड यस्तो छ है। मोहन चाहिँ कहाँ छ फेरि? रहेछ वेल चलाएर बसेको। अब रिसाउँछ कि त्यसले क्यामेरा झिक्यो भने रिसाउँछ कि त्यो कि।
ओ मोहन सर है, होइन हामी पार्किङ होइन, यसो भेट्न आएको, यहाँ भेटघाट हो।
भाइ ठिक अँ यार, ठिक छ भाइ।
सरलाई भेट्न आएको, मोहन सरलाई।
मोहन सर हिजो किन नआउनु भएको त नि तपाईँ यार सर यार, यस्तो यार हिजो किन नआउनु भएको तपाईँ यार?
ढिलो भयो नि। होइन, म फोन गरेको अनुहार देखा न, अनुहार देखा न।
अँ हिजो काम थियो कि, हिजो काम थियो अनि त्यही भएर बोलाएको तिमी आउँदैन आइदिने जस्तो यार।
चस्मा नयाँ चस्मा किने। यहाँ आइज न, आइज। जाने हो कि, जाने हो कि, आइज न।
ल
कताबाट हो त नि, कसरी हो त नि आउने?
यसरी जाने, घुमेर यसरी आउने आउने के।
अँ
ल हामी चाहिँ ट्रायलको लागि है डबल रोड स्वयं यो आठलाई सर घुमाइदियो।
यस्तो हो,
अँ हान्दै हान्दै ल जस्तो हान्यो नि हान्दै नि। तँले यहीँ गोलो भन्यो त घाँस एटलाई सर हान्न पर्ने हो के अरे।
यस्तो हो,
अँ
यतै देख्नुपर्छ,
हो यसरी हो क्या, सर घुमाएर अब यसरी घुमाएर अनि ऐ कता भएको यो क्यामेरा, अब यसरी सर जाने हो क्या।
यस्तो हो।
अँ अनि यो यहाँ अँ हजुर यस्तो सानो बाटो हुँदो रहेछ है।
यहाँबाट रहेछ यस्तो। ए ट्राफिकलाई पछाडि राखेर ट्रायल दिनुपर्छ कि हामीले त है।
अँ ट्राफिकै ठिक होस् न। यहाँ अनि कता स्टपमा रोक्ने हो अरे है, यहाँ रातो लाइट पनि बलेको रहेछ होइन।
रातो बत्ती बल्यो ए त्यहाँ
यहाँ स्टप हो, यो ठ्याक्क पहेँलोलाई छुनु भएन फेरि। अँ यो पहेँलोलाई छुनु भएन, जाम। यहाँ पनि रोक्ने हो फेरि, यो भित्र रोक्ने हो। अँ ट्याक्क सही, पास पास।
होइन, ल लाइसेन्स भयो।
अब गाडी पनि गर्ने हो कि?
गाडी चाहिँ 4-5 वटा 7 वटा कतिवटा गाडी छ अरे।
ल गयो हामी।
है मोहन गयो है हामी। यो ट्रायल हान्न मात्रै आएको क्या हामी यहाँ।
ओ ल गयो भाइ।
गयो मोहन।
ओ धेरै रक्सी नखाए।
हौडा गरेर के
ल फेरि अफ, अब घरै भेट्नुपर्छ अब चाहिँ। फाइनली आइसक्यो डल्लाको घरमा। अनि स्कुटी पार्क, अब एकछिनमा हुन्छ गाडी स्टार्ट। अब माथि हेरौँ को को हुनुहुन्छ भित्र घरमा। उस पनि लिएर जानुपर्छ क्या ओइ, ग्यास चुलो है। श्यामा त सुत्नु भएछ है। नमस्ते श्यामा। ल ऊ रेडी भयो नि त, म यहाँ बाहिर बस्छु है, जुत्ता फोहोर नै झ्याल आउने कि। ल शीतल भनेको त यहाँ त हावै नचल्दो रहेछ त। धानबारी हेर्ने अगाडि यस्तो हरियाली बिहान बिहान उठ्ने बित्तिकै हेऱ्यो भने त अनि आँखा तेजिलो भइहाल्छ नि। ल हामी त ठुलो मान्छेलाई नि भेट भयो यार। ठुलो मान्छे,
बस्ने स्टाइल
हेलो ठुलो मान्छे। आमा स्टाइल त खतरा छ त, बस्ने स्टाइल त। बाबासँग बसेको। के गरेको?
डिजे हानेको।
डिजे हानेको अहिले मैले डिजे सिकाइदिएँ कि।
टक टक।
म डिजे गर्दिनँ भयो। बाबा भन्छ कि ड्याडी भन्छ, अब ठुलो भएपछि बाबा म गर्दिनँ, डिजे गर्दिनँ।
भात फुलाएको भिडियो हेर्नु नि त्यहाँ।
जे पाए त्यही भयो त्यो भिडियो त। नाचेको जति सब ठगो होला क्या के ढिच्चो। के गरेको नाचेको हो? आयो रमाएको रमाएको।
डिङ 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 डिङ
नाच्दो रहेछ।
के गर्छ भन्छ।
ठुलो भएपछि हेर्छ कि होइन, ए म त सानोमा यस्तोको रहेछ, यो त बाबाले मलाई यसरी काखमा राख्दो रहेछ भन्छ होला कि। भर्याङमा रहेछ, त्यही पनि काखमा भर्याङमा को रहेछ भन्यो। विदेशमा। ल हामी निस्किने अब। कसलाई कुरेको? ठिकै लगाइसक्यो बहिनी? ए यहाँ त फेरि दुई तिनचोटि ब्याक गर्नुपर्छ है। मलाई नहान है। ओइ मलाई हाला जस्तो गर्छ त यार, हाँस्छ अझै। भयो ल। ए थाहा भइसक्यो कति। यो पनि हालिदिन्छ नि पछाडि त्यसो भने। थाहा पाइसक्यो। हानिदिउँ। बाई बाई। खै बाई बाई गरेको अङ्कललाई बाई बाई। कति ठुलो क्या। ल जाऊँ न त हामी। ल सपिङ पर्दा सपिङ है त।
पछाडि हरि पाउँछ कि
ल
पर्दा सपिङ।
पर्दा किन जानु लाग्यो होइन बहिनी? होइन, यसले त मलाई के के भन्छ भन्छ नि त।
च्यादर भनेको के?
ए च्यादर पर्दा होला भनेको। यहाँको गल्ती सिकेर यहाँ एउटा स्ट्यान्ड राख्न किन्न पऱ्यो कि यहाँ यस्तो राख्नको लागि है। यस्तोमा पाउँछ नि, यस्तोमा राख्ने।
यो चार्ज पनि तेरो हुन्छ कि हुन्न?
ल
गाडी रोकिदिनु कराउँछ अरे, छिङ कराउँछ कराउन है।
हेर कराएन त,
अहिले त कराएन कि।
कराएन।
थाहा भए यसले सबै हजुरले भनेको बुझेको
ए डेन्जर रहेछ।
बुझ्यो कि हो,
नभनी नभनिकन गरेको।
ए
बुझ्यो रहेछ कि सबै है। फुल्लै हेरेर बसेको छ हामीलाई नै। अनि
ल यसरी सुताउन सुत्न लाग्यो कि।
गाडीमा हिँड्दा त भुस पर्दो रहेछ है। हामी कहाँ महेन्द्र पुल
कहाँ हो भन है
कहाँ हो बहिनी हामी?
यो रोडतिर हो कि
साउनी?
New road.
New road कुन ठाउँमा होला साउनी?
अब कुन ठाउँमा हो, कुन ठाउँमा हो, अब बिस्तारै त्योहरू कहाँ पाउँछ त्यही हो।
हजुर
त्यो ए त्यो उसहरूमा हो कि? अँ मैले चिनेँ चिनेँ।
हजुर
बिस्ताराहरू सिरानीहरू पैसा पाउँछ त, भौटेहरू।
ए ए हजुर हजुर
दामी लागेको होला आफूलाई त। हजुर हजुर भनेको हरिप लाग्यो होला है।
भन उहाँ हजुरलाई भने डेन्जर हानिराखेको कि मलाई अघि।
हो
अँ ए
जे भने नि भयो।
नपिट है बहिनी है। धेरै मेरो
डेन्जर हानिराखेर भन् त।
घर
ए
मेरो मेरो साथीहरू हो, साथीहरू यस्तो साथीहरू छैन,
पत्याउने फेरि।
के चिक हानिराखेको म त मगर्नीको छोरी हो।
भएको साथी यही हो।
तपाईँले त ताक्ला, मैले त हान्छु फेरि भनेर त बाङ बाङ हाने क्या। मैले तँलाई बोलाएको थिएँ त नि, सुनेन?
सुनेन नि।
ए झन् भोटे भोटे भनेर
मैले चगाप्न नि त फेरि त्यतिकै फेरि अहिले चाहिँ गफै हानेको भने बल्ल थाहा पाएँ मैले।
बचा
झेप्पाइदिएँ भन्ने
मलाई अघि यहाँ भित्र गएर हामीले गएर भिडियो चिज बनाएर आएको क्या है।
रिसाएको भिडियो खिचेको त।
हामी दुईजना भएको बेलामा गेडै भयो भने गेडै नि ठिस हुने हो, मोहन भयो भने मोहन नै ठिस हुने हो त्यति।
बिचरा अघि रिसाएको थियो।
त्यो मोहन भाइलाई नबोलाएर चाहिँ क्या यो आउनु चाहिँ
कहाँ कहिले
अस्ति नै भात
ए भात खुलाइमा मैले नि भनेको।
बोलाएको मैले बोलाएको, त्यसको ड्युटी थियो, ड्युटी भएर आउने काम थियो नि त। यहाँ 6 बजे छुट्टी हुन्छ नि त। अनि अब भाइ त फेरि 6 बजेपछि फेरि अर्को ड्युटी सुरु हुन्छ फेरि। यतातिर आएर ड्युटी गर भनेको मानेन भाइ, माथि ड्युटी सुरु गरिसकेको रहेछ। बिल्लै हानेदिएर है। अब हामीले एक कप कफी खानु सक्दैनौँ नि त्यहाँ गएर,
खै
खानु न
छैन होला है पैसा है।
पैसै छैन।
कति हो त
मसँग छैन, मसँग त एक रुपियाँ नि।
मसँग 45 रुपियाँ कति हो।
के हो यसको बिचरा? ओए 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 ओए, यतातिर हेर्दैन नि के हो? सरी यार, सरी सरी यार, सरी यार। भयो भयो, ब्याग नगर, पछाडि ठोकिन्छ फेरि। त्यसले लान्थ्यो नि।
बाइकले झुक्काइदियो कि
रातो भयो क्या।
मान्छेहरूले टेर्दैन के।
बाजे फेरि के हो त? नजानेर हो नि, कोही कोही त जान्दैन नि त। अनि
कोही त अलमल्लै
कहाँ नजान्ने जान्दैन आन्दोलन हान्ने मान्छे, ढुङ्गा हान्ने मान्छेहरू यिनीहरू सब गर्ने मान्छे त्यही यिनीहरू।
गाउँबाट आएको त्यही हो भनेर कसरी थाहा हुन्छ र हजुरलाई? तिनीहरू कोही कोही त गाउँबाट आएको हुन्छ नि त, जान्दैन नि त।
त्यही त भनेको नि, गाउँबाट आउनेहरू जानेको हुन्छ, तिनीहरूलाई सब थाहा हुन्छ तिनीहरूलाई।
त्यो जान्ने मान्छे भएको भए ढुङ्गा हान्न जान्थ्यो र?
त्यो नजानेर ढुङ्गा हानेको अरे के? जान्ने त आलाक्क कोठाभित्र लुकेर बस्छ त अनि।
अनि यस्तै मान्छेहरूलाई बाटो हुनुपर्छ नि त फेरि, धेरै बाटो हुनुपर्छ, धेरै जान्ने हुनु। ल अहिले तिमीले गएर त्यसलाई त्यस्तो भन त तिमीलाई झापड हान्छ त्यसले, मलाई नजान्ने भन्ने तैँले भनेर। मलाई के थाहा आएन, म कति उमेर भयो तेरो भन्छ तिमीलाई।
के अरे पर्दाकै भन्नु आउँछ।
योहरू सिलायो भने हजुरको 650 550सम्म लगाउनु,
5.5 छ क्या हो हाम्रो त त्यो।
च्यादर
550सम्म लगाउनु। यस्तो प्रिन्टहरू मन पर्नु हुन्न?
5.5 5.5 हो,
प्रिन्टै मन परेन कि कलरहरू। यो त्योहरू सबै, यो सबै प्योर कटन हो क्या यो नि हो, यो त होइन, यो होइन, यिनीहरू सबै हो।
5.5।
कपडा यो हबी हो,
उस
सबै हो। होइन भयो त। यो चाहिँ बाक्लो कटन हो।
सपिङ भयो हाम्रो?
लास्ट भन्नाले अब नेक्स्ट स्टेप, फर्स्ट स्टेज कट्यो, सेकेन्ड स्टेज छ।
भयो, अहिले त सपिङ भयो नि होइन? कट्यो। ल पछि चाहिँ पार भयो बहिनी। हेलो नानु, अहिले त हेरेछ
ल ल ल
क्यामेरामा हेऱ्यो भने यस्तो हेरिहाल्छ नि त नानीले के पुग्लिक्क दिन्छ।
ओके।
ल हाम्रो टन्ना हो, भ्लगर बनाइदिने हो, सानैबाट बनाइदिँदा दामी हुन्छ।
भोलि पर्सि भ्लगरै बन्नु लागेको छ क्या। बोल्ने।
ल बाई बाई, अब यहाँबाट बाई बाई। कसरी होइन हाँसेको, यस्तो डेन्जर हेरेको क्यामेरा देखायो भने त।
अब कता? अब के भन न, पहिला नाम भन न, अनि त्यसपछि पो दोकानमा रोक्ने हो त नि।
अब कहाँ जाने हो यहाँ बहिनी?
थाहै छैन के अब त्यत्तिकै
थाहै छैन।
त्यो सबै मिठो खान जाने हो।
भोजमा
सबै मिच्छा।
ल हामी फेरि घुमायो गाडी।
अमितले त
गाडी त यसरी टक्क बसेर होइन टक्क चलाउन मजा आउँदो रहेछ।
त्यो सिराको खोलमा भएको एउटा लिने भनेको त ऊ त झ्याप बोकेर हिँडिहाल्यो ल यो दुइटा भनेर
आइ
6000 चुन लाग्यो।
6000को हो।
बस हो गया, डन। स्वागतम। जाम।
बहिनी सबै मिच्छा छ? छैन
सही।
छैन भाइ?
किन एउटा बन्दैन होला यहाँ।
ए
त्यो जिरोभन्दा अलिकति माथिपट्टि, पेट्रोल पम्पको माथिपट्टि। ए हाँसेको क्यामेरा के
तैँले ड्याम साइडमा भनेको होइन? तैँले ड्याम साइडतिर छ भनेको नि एउटा
त्यो त उस हो, नेवारी होइन, त्यो त उस हो, के त तिब्बतियन हो।
नेवारी होइन? ए
यहाँ पनि लगाइदिएछ म
डेन्जर खुसी भएको कि त्यो कि अस्ति हामीले फर्स्ट भ्लगमा गएर खाएको त्यही त हो नि त्यहाँ कि।
कहाँ छ र अर्को नेवारी? त्यो ठाउँमा हेर्न पाउनु नहोला यार, त्यो त थाहा भएन।
मेथलाङ गएर आउँदा फर्केर त्यहाँ त्यो पाउने ठाउँ हो त्यो, त्यही अँ
हो
ल भोलि लिएर आउनुहुन्छ खाऊँ न त। बफ छैन।
बफ छ होला।
होला होइन
ओ मान्छे त उसो रहेछ यार,
कहाँ बस्ने?
यहीँ बस्थ्यौँ ल।
कस्तो भयो? कस्तो रहेछ? दामी भयो रहेछ, मिठो रहेछ,
रहेछ
पिरो छोइला पिरो त हुन्छ नि,
सुकुटी हुन्छ कि होला यहाँ?
हुन्छ।
हुन्छ बोलाउनु त बोलाउनु।
भाइ ए बोला सुकुटी छ पाउँछ छ।
सुकुटी हुन्छ, ग्रेभीमा हुन्छ। त्यसमा त चिउरा आउँछ कि आउँदैन नि? चिउरासँग खाने त्यो सुकुटी मात्रै गरिदिनु न। गुम्बा बनाउँछ कि नखानु छोइला।
ए
भयो भयो, म त दाँत दुखेर कस्तो भयो नि।
के भयो आँखा, के भयो आँखाहरूमा?
आँखा के नि भएन, अनि आँखाहरूमा छाउँछौ तिमी।
भुन्डे भुन्डे यहाँ भुन्टोहरू यहाँ बसिरहेछ, मम्मी यहाँ खाइरहेछ, म यहाँ यो खाइरहेछु। भोटे उहाँ के रहेछ?
हामी भिडियो खिच्ने, यी को रहेछ को रहेछ? नाइन्साफ भयो नि यता नि, चाउमिन ल्याइदिने, चम्चै नल्याइदिने अलि। ल मम्मीले झन्डै हातले खाइदिएको हो। ल खुब हेर्छ तर मलाई हेरेको क्यामेरा हेरेको। अँ खाँदैन खाँदैन बहिनी, हामी टन्नै खायो कि, तिमी खाउ न।
हामी त हेर्दाको भान्सा घरमा गएर
अँ भात खाएर आएको हो कि? हो
त्यस्तो धनीहरू हामी चाहिँ घर भात खाएन भन्दै हिँड्यो, छोरा त्यो होटल होटल खा खा खाएन,
त्यस्तो नभन न, हाम्रो त्यो दाइले फ्रीमा खुलाएको कि है, कहाँ हामी त्यो पैसा खान्छ त नि। स्पोन्सर दाइले स्पोन्सर गरेको हेम दाइले, आज हेम दाइको नाममा खाएको हामीले।
तेरो घरको भात।
सुकुटी आइपुग्यो, सुकुटी
ए ल ल हुन्छ।
सुकुटी चाहिँ बफ सुकुटी। ल खानु न, डल्ला हान्नु।
ए फोटो खिच्न बिर्सेको।
सुई ल ल हाम्रो खानपिन सकियो। अब हामी जाने त होइन नि बहिनी त्यहाँ त्यो ड्याडी किचनमा। ड्याडी किचन क्यान्सल, अब घरतिर अब मम्मी किचनतिर अब होइन, मम्मी किचन हो नि बहिनी।
अब निदाउँछ फेरि।
गाडीमा आउने बित्तिकै लिन चाहिँ
हेर्नु न यहाँसम्म पुगेको यो 12 महिना लाग्यो के
12 महिना, ए 12 महिनासम्म हुँदैन हो।
बच्चालाई, 12 महिनाको बच्चालाई।
ए 12 महिनाको बच्चालाई कति महिनाको भयो अरे नानी अहिले? 3 महिना, 4 महिना, 4 महिनामा 12 महिनाको नानीलाई
अब 4 महिना हुनुला,
ए यो त होइन रहेछ, यो त होइन रहेछ, यो त 6 to 9 रहेछ।
जितिए। ए
6 महिनादेखि 9 महिनासम्म।
अँ
अझ 6 महिना पनि पुगेको छैन अझै है, 4 महिना पनि पुगेको छैन, 6 महिनाको नानीले लाउने कपडा लगाएर नि त्यसो।
4 महिना नि पुगेन। अब 26 गते बल्ल त्यही खुट्टामा सानो हुनुभयो अझै। त्यो तन्काउँदाखेरि त उसलाई त
नानी हलक्क हुँदैछ, बढ्दैछ, तर ऊ जन्मिँदै अलिक उस थियो है, ठुलै थियो कि राम्रै थियो कि।
राम्रै थियो कि है,
त्यतिखेर पनि त्यो किन कपडाहरू किनेर ल्याएको कपडाहरू
त्यतिखेर के त हामीले किनेर ल्याएको, अमित र मैले किनेर
सबै सानो भएको नि त नि,
त्यो त सबैको सानो भएको है।
ल्याएको, सबै सानो भयो।
छ्यामाले त गाली गर्दै थियो।
एउटा पनि नभएको।
अनि त्यही जम्पर मात्रै हो भएको, व्हाइट कलरको ल्याएको थियो नि हामीले।
कमेडी के
ए किन गर्मी बसेको त झ्यालै नखोलेर रहेछ त यहाँ।
झन् एउटा त झन् कति 5 5.5 किलोको थियो बच्चा।
5.5 किलोको
त्यो त बाबु हो नि।
केटा।
यो नि केटा भएको भए गरौँ है, यो नि ठुलै हुन्थ्यो होला।
हाम्रो नि पुग्थ्यो होला नि जन्मिने टाइम हुने जेलसम्म त।
5 किलो त पुग्दो रहेछ 4 महिना।
कति किलोको थियो जन्मिँदाखेरि?
3.5 600।
ए रहेछ नि त, वेट त रहेछ नि त है।
ऊ यहाँ हो कि कति रुपियाँमा बिरयानी पाउने क्या उसलाई।
बिरयानी म त मिठो लाग्दैन तर यहाँको
यहाँको त थर्ड क्लास बिरयानी।
मिठो छैन त्योभन्दा त मैले मिठो बनाइदिन्छु है।
मिठो होइन, हामीले नि यहाँबाट पहिला पहिला खान्थ्यौँ।
हो कि भन्नु न,
हो, अब भएको कुरालाई त हो भन्नु पऱ्यो नि अब, होइन? साँच्चै भनेको के?
दाइलाई नि खुवाउनु पऱ्यो अब एक दिन बिरयानी, दाइलाई खुवाइदिनु पऱ्यो।
ल है त, ल ल एक दिन बिरयानी बहिनीले बनाएको टेस्ट कस्तो रहेछ म चाखेर भन्छु है त त्यसो भने।
अमित छक्क पर्थ्यो मैले बनाएको भने नि।
हो र? ल मलाई पनि छक्क पारिदेऊ त बहिनी त्यसो भने।
खै कसरी मिठो भयो, कसरी मिठो बनायो त्यस्तो यार।
हो है, त्यस्तो मिठो बनाउने मान्छे त होइन खास।
अब फेरि ओभरै भन्छ कि फेरि।
होइन, बहिनीले मिठो बनाउँछ खानेकुराहरू।
छिटो जानुहोस्, छिटो जानुहोस्, कहाँको मोडलमा मोडल गर्ने ठाउँ हो र यो?
मोडल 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 आएको हो र बहिनीहरू।
पछि टेन्सन फेरि हात समातेर हिँड्नु पर्ने कि अनि।
केटीहरू सबै त्यस्तै हो।
खै त टाइम पनि बिस्तारै हिँड्न, त्यहाँ ठ्याक्कै जाने बेला ए 93 रहेछ, किन त्यहाँ रोकिराख्ने भनेर कि होइन। तर धेरै नै रहेछ, 80, 85, 84।
बेबी ल्यान्ड रहेछ नि त, यहाँ पाउँछ होला नि त्यो।
ओइ क्याम्पस भनेको त बरु त्यो गोविन्द सोल्टीकोतिर गएर किन्न पाए सही हुन्थ्यो यार।
महँगो के गोलसोल्टीमा पाउँछ त प्याम्पर्स।
कहाँ गएर
गोविन्द सोल्टीहरूको साइडमा त्यहाँ उस छ नि त होलसेल के, होलसेल के
अँ हिँड त यताबाट। अँ ए त्यो अस्ति हामी चुराहरू किनेको राम्रोतिर
होइन त्यो
चुराहरू किन गएको होइन त हामी त, हामी बहिनी पनि थियो त्यो दिनमा त।
उता महेन्द्रपुर जाने बाटोतिर के
अँ
हामी सिधै जाने होइन र?
यता जाने रे नयाँ बजार प्याम्पर्स हन्टिङ।
के गर्ने
प्याम्पस त लिन पऱ्यो नि,
कति पर्छ नि क्याम्पसलाई?
जति पऱ्यो नि के गर्ने हो र?
होइन, रेट कतिको फरक पर्दो रहेछ भन्ने कुरा हो नि त।
पिस अनुसार हुन्छ पिस।
हामी जान लागेको अहिले होलसेलमा हो, यति पिसलाई यति भन्छ, यति पिसलाई यति भन्छ भन्नु नि त।
अँ त नि 42लाई 1000 कति भन्छ समथिङ, 11 पनि 13।
नानीलाई लाउनेलाई
अँ
ल हामी त गोविन्द सोल्टीको दोकानमा बहिनीलाई छोडेर अनि गाडी पनि धेरै पार्क गरेर प्याम्पर्स किन्न आएको। यो ओम अस्पताल लाइनतिर, मेडिकल लाइन भनौँ न। डल्ला चाहिँ यहाँ छेउछेउ हिँडिरहेको छ। किन छेउछेउ हिँडेको त, ज्ञानी बच्चा भइदिएको।
होइन, यहाँ कहाँनिर
ल गाइस, हामीले खै यस्तो ठडाइदियो नि त अब अगाडि। ए बा नानीको लागि प्याम्पर्स लिइसक्यो है 700 रुपियाँमा। आमामा खतरा तालले बोकिदियो त धनी। ल सोल्टी पनि आइसक्यो होला अब त। यो पहिलाको पोखरा फिटनेस हो कि कस्तो त याद नगरेको यार। मामासँग खेलेको भन्दाखेरि मामा भर्खरै आउनुभएको है यो मामा चाहिँ।
म ठ्याक्कै यहाँ त्यो मोसन डिटेक्सन भनेर आएँ कि, यसो हेरेको त सोल्टीहरू।
ए त्यस्तो हुँदो रहेछ है।
त्यो डिटेक्सनको आउँछ कि, आउँछ टाइम टाइममा
नोटिफिकेसन आउँदो रहेछ।
ए मान्छेले हलचल भयो भने नोटिफिकेसन आउने।
ठुल्ठुलो क्यामेराबाट आउँछ कि। मान्छेहरू यताउता
ए सही रहेछ त्यो यार है। एकछिन बस्दिनँ त भाइ है, भाइ एकदम यार ठिक छ नि।
ठिक छ भाइ।
चिया खाइदिनु न त ल है। म त फेरि ब्ल्याक टी हो नि, ब्ल्याक टी हो किन हो अब डल्ला ब्ल्याक टी स्ल्याक टी के खाने त?
हो हुन्छ। खाएर बसेको खाजा साजा खाएर बसेको
हो ल ठिक छ। के ब्ल्याक टी स्ल्याक टी के खाने? म त ब्ल्याक टी भनेछु कि रे।
भाइ
चिया खाम है? म ब्ल्याक टी खान्छु। म ब्ल्याक टी धेप्पी हो, कति दिन भयो मैले ब्ल्याक टी नखाएको।
कालो चिया खानु पऱ्यो यार।
आज फेरि ब्ल्याक टी सुरु गर्छु म यहाँ। ल भाइले मिठो बनाउँछ क्या। ल गोविन्द सोल्टीको पसलमा है फेरि
आइदिनु होला भन्नु न।
आइदिनु होला।
आइदिनु होला सबैजना। यहाँ लेडिज मात्रै पाइन्छ फेरि, केटाको चाहिँ पाइँदैन अरे।
प्लस साइजहरूलाई, प्लस साइजहरूलाई।
के अरे प्लस साइजहरूलाई ल है।
पार्टी सार्टीको लुगाहरू पनि छ होला नि होइन?
अस्ति नै मैले अस्ति नै देखाएको देखाउनु त लुगाहरू, तर मैले देखाउनै जान्दिनँ क्या। देखाउनु जाने यस्तो झिकेर देखाइदिनु हुन्थ्यो होइन। अनि साउ चाहिँ हाम्रो सोल्टी हो। अनि साउनी चाहिँ हामीभित्र लुकेर बस्नुपर्छ बहिनी हो फेरि।
सोल्टी हामी हिँड्नु 4 दिन पर्ला जस्तो छ।
अब हामी ए सुते अब लागौँ क्या हामी। मलाई ढिलो भइसक्यो बहिनी, बहिनी मलाई फोन
सोल्टीलाई लिएर जाने यता छोडिदिने।
ए कति जानु क्यास त चाहिन्छ होला कि अहिले है?
आएको गरे ह जाम भन्दा बहिनी जाम भन्ने ढिलो भयो।
बस्दै गर्ने हो
क्यास त चाहिन्छ होला। अँ मेरो मोबाइल हो त्यहाँ होला, दिनु त मेरो मोबाइल। नानी बल्ल सुतेछ है, सुत्ने भनेर रहेछ कि रिसाएको।
के रोको
के एकछिन बस्ने त नि, हामी गएर आउँला नि सोल्टी।
यहाँ एकचोटि।
के हो गएर फर्किने टाइम हुन्छ।
सोल्टीको पसलको नाम के अरे सोल्टी?
The plus
A the plus. A the plus भनेको चाहिँ अहिले म बसिराखेको दोकान हो कि कपडा पसल फेरि होइन, के हो यो the plus भनेर फेरि मान्छे होइन अचम्म मान्छ नि त। सोल्टीको पसलको नाम हो कि the plus. कपडा लेडिजहरू टन्नै पाइन्छ। अब यो बर्खामा लाउने कपडा त इनफ है सोल्टी,
छ सोल्टी।
यो गर्मीमा लाउने कि समर भन्छ होइन, समरमा लाउने।
समर लाउने हो। वान पिस सन पिसहरू होइन, त्यस्तोहरू भन्छ के अरे, कार्डिगन सार्डिगन भन्छ है। टी सर्ट पनि कस्तो खालको टी सर्ट के,
अर्को ठिक हुन्छ, हामीले आई टी सर्ट हो र भन्ने जस्तो केटीहरूको टी सर्ट हुँदो रहेछ कि।
टी सर्ट भन्छ हेरेको।
हाम्रो त फेरि टी सर्ट भने टी सर्टै जस्तो हुन्छ, सर्ट भने सर्ट जस्तो हुन्छ होइन। केटीहरूको चाहिँ टी सर्ट भनेको अर्कै टाइपको हुँदो रहेछ। अनि सर्टहरू फेरि यहाँ यहाँसम्म आउँछ सर्ट, फेरि जामा जस्तो छ, ठिस बनाउँछ।
हाम्रो त्यहाँ सामानहरू चाहिँ त्यो कति 2500, महँगो भनेको 2500सम्म होला।
हाइएस्ट 7 बज्न लाग्यो, 6:30 भयो यार है।
है।
तर उज्यालै हुने आजकल त है 7 बजीसम्म है।
आज त कल्याण दालाई आज पनि जग्गा भाने जस्तो भयो नि त यार।
अहिले
अब कल्याण दालाई 7 बजे 8 बजे हुने नि जाने भेट्न त यार, त्यो बिल्लै हुन्छ यार जिस्का।
दाइ यार बल्ल बल्ल भ्यायो यार भन्ने कि काम।
कोही कोही चाहिँ
अब कामै भ्याएको थिएन, अब नभ्याएपछि जाने कुरो नि भएन।